नगरप्रहरी शैलीमा एक्सन, गोकर्ण वनमा चल्यो डोजर, सैनिकसँग चर्कियो वाद विवाद, राजु पाण्डे विवादमा। काठमाडौँको गोकर्ण क्षेत्रमा सडक विस्तारको विषयले राजनीतिक र प्रशासनिक बहस सिर्जना गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे आफै डोजर लिएर गोकर्ण वनको पर्खाल भत्काउन पुगेपछि घटनास्थलमा नेपाली सेनाका अधिकारीसँग विवाद भएको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक दृश्यमा सेनाका अधिकारीले पर्खाल भत्काउनु अघि आवश्यक लिखित अनुमति वा आधिकारिक पत्र देखाउन आग्रह गरेका थिए भने सांसद पाण्डेले जनताको सुविधाका लागि आफू सम्बन्धित निकायसँग समन्वय गरेर आएको र काम तत्काल अघि बढाउनु पर्ने अडान राखेका थिए। यो घटना गोकर्णेश्वर नगरपालिका 4 अन्तर्गत माकलबारीदेखि गोकर्ण मन्दिरसम्मको करिब 200 मिटर सडक विस्तारसँग सम्बन्धित हो। उक्त सडक बागमती करिडोर विस्तार योजना अन्तर्गत फराकिलो बनाउने योजना रहेको छ। सडक विस्तारका लागि नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण वनको पर्खाल केही भाग सार्नुपर्ने अवस्था थियो। यही वन क्षेत्रमा नेपाली सेनाले सुरक्षा व्यवस्था गर्दै आएको छ र वन्यजन्तुको संरक्षणको जिम्मेवारी पनि सम्हालिरहेको छ। स्थानीय बासिन्दाले लामो समयदेखि सडक साँघुरो भएकोले विस्तार गर्नुपर्ने माग गर्दै आएका थिए। घटनापछि गोकर्णेश्वर नगरपालिकाले भने सांसद पाण्डेको कदम आवश्यक समन्वय बिनै भएको दावी गरेको छ। नगर प्रमुख दीपक रिजालका अनुसार नगरपालिकाले सडक विस्तारका लागि सबै प्रक्रिया अघि बढाइसकेको थियो। नेपाल ट्रस्टसँग स्वीकृत लिइसकिएको, उपत्यका विकास प्राधिकरणसँग आवश्यक समन्वय भएको, नगरसभाबाट पर्खाल सार्ने र सडक स्तरोन्नतिका लागि 25 लाख रुपियाँ बजेट समेत विनियोजन गरिएको तथा वर्षा कम भएपछि विधिसम्मत रूपमा काम सुरु गर्ने तयारी रहेको उनको भनाइ छ। नगरपालिकाको दावी अनुसार सांसद पाण्डेले यही प्रक्रिया बीच 81 डोजर परिचालन गरेका हुन्। यता सांसद राजुनाथ पाण्डेले भने नगरपालिकाको आरोप अस्वीकार गरेका छन्। उनका अनुसार नगरपालिकाले वर्षौंदेखि सडक विस्तारको काम अघि बढाउन नसकेकोले स्थानीय नागरिकले सास्ती भोगिरहेका थिए। आफूले उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग समन्वय गरेर डोजर ल्याएको र जनताको सहजताका लागि सडक विस्तार सुरु गरेको उनको भनाइ छ। उनले नगरपालिकाबाट उल्लेखनीय काम नभएको आरोप पनि लगाएका छन्। यस विषयमा गोकर्णेश्वर 4 का वडाध्यक्ष जयराम महतले सांसद पाण्डेसँग आफ्नो समन्वय भएको बताएका छन्, तर नगरपालिकासँग समन्वय भएको वा नभएको बारे आफूलाई जानकारी नभएको बताएका छन्। उता नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने यस विषयमा सम्बन्धित निकायबीच समन्वय भइरहेको र आवश्यक छलफलपछि मात्रै विस्तृत प्रतिक्रिया दिने बताएका छन्। हाल सार्वजनिक भएका विवरण अनुसार यस घटनामा तीन पक्षका फरक फरक दावी छन्। नगरपालिकाले आवश्यक प्रक्रिया पूरा गरेर काम अघि बढाइरहेको जनाएको छ भने सांसद पाण्डेले जनताको हितका लागि आफूले पहल गरेको दावी गरेका छन्। नेपाली सेनाले भने कानुनी प्रक्रिया र सम्बन्धित निकायसँगको समन्वयलाई प्राथमिकता दिएको जनाएको छ। त्यसैले घटनाको पूर्ण तथ्य र जिम्मेवारीबारे सम्बन्धित निकायको थप आधिकारिक जानकारी तथा आवश्यक छानबिनपछि मात्र अन्तिम निष्कर्षमा पुग्न सकिने देखिन्छ।